फाइनली रेडी भइसकेको छ हाम्रो यो बर्गर भन्ने चिज।
यहाँ चाहिँ फर्स्टचोटि आएको कि पहिला नि
आज
नास्ता खाने चाहिँ
आइसक्यो?
सम्झना बिर्सना।
सम्झना बिर्सना सला।
यो चाखेर हेर्नु, यो चाहिँ राम्रो हुन्छ।
ओ दिरे, ल खानुहोस् है बर्गर।
के छ?
म प्याकिङ गरेर नि लिएर जान्छु यहाँबाट। जहिले नि खाने यहाँ।
यहाँ हामीले मैले पहिले त ढोया त खाएन है।
ल खाएर हेर्नु, चिकनको चाहिँ एकदम आफूलाई मिल्ने खालको हुन्छ कि।
ऊ परकोमा खाइन्छ, यहाँ खाइन्छ।
जेरो कोला त मिठो हुँदो रहेछ त कहिलेकाहीँ त।
ल
खम्बे,
ल ल खम्बे गर ल।
सम्झना बिर्सना खम्बे।
खम्बे खम्बे।
सम्झना कस्तो मिलेको आज सम्झना।
आइगो
ल सुरु गरौँ ल।
तपाईँहरू हराउनु होला फेरि
हिँड्नु पऱ्यो नि फट्ट।
उतापट्टि।
आफूहरू हिँड्दैन हिँड्थेन अनि कहाँ हुन्छ।
योङसान स्टेसन यति बिजी छ, केटिएक्सको पनि ट्रेन पाइने हुनाले एकदम व्यस्त छ, धेरै बिजी छ, एकदम चहल पहल छ यो योङसान स्टेसन।
बिजी छ।
हेर्नु त केटिएक्समा चढ्ने प्यासेन्जरको
एयरपोर्टमै जस्तो छ त यहाँ।
एयरपोर्टभन्दा कम छैन नि योङसान। यो अहिले
केटी यताबाट रहेछ है।
ल्यापटपको पसल खोज्न जानु लाग्यो हामी। यतापट्टि छैन, यहाँ माथि थियो नि, अहिले छैन।
यहाँ थियो कि पहिला, पहिला यहाँ थियो कि
हजुर, अहिले चेन्ज भएको छ अरे, उता गएको छ अरे।
यहाँ खोज्न जाउँ, कता कता हेर्नुहुन्छ, कतै जाउँ।
पुरा बिजी छ, पुरा बिजी छ। केटिएक्समा चढेर जाने हो,
यिनी सबै क्याटिएसमा जानुपर्छ।
जानु नि, यो सामान जान्छ।
त्यो के ल्याउने
यता सरेको छ भन्ने लेखेको छ। Electric shopping mall, Lotte cinema यहाँबाट चेन्ज भएको रहेछ। अब हामी चाहिँ जाँदैछौँ यहाँ सुरुङबाट।
यहाँ एसी रहन्छ है, कस्तो गर्नु, एसी हाल्नु पर्ने किन नहालेको एसी है।
केपी ओलीलाई भन्ने रे एसी हाल्दै बा भनेर,
एसी हालिदियो भए के विवाह भन्नुपर्ने। अब प्रधानमन्त्री
म पनि तिम्रै मान्छे त उनकै भन्ने एकछिनलाई।
नयाँ मान्छे भयो, प्रधानमन्त्री भएको, अब बनाऊ भयो भन्नु पऱ्यो।
यसरी दाजुभाइ गफ गर्दै योङसान, हजुर योङसान स्टेसनबाट हामी चाहिँ यो इलेक्ट्रिक पसल खोज्न चार नै हिँडेको।
भर्खर भर्खर आएको प्रधानमन्त्री। यङसान इलेक्ट्रिक पसल खोज्दै हिँडेको, कता छ कता थाहा छैन,
यो पहिलाको ठाउँबाट एकदम सरेको रहेछ, त्यही भएर
खोज्दैछौँ।
यो टनेलबाट हिँडिया।
एयरपोर्टमा जानेलाई यस्तै जाने होला टनलभित्रभित्र है।
एकदम दाइले अब कोरिया छोड्दै हुनुहुन्छ, त्यही भएर यसो सामान्य चिनो, एउटा सामान्य चिनो किनौँ भनेर जानु लाग्यो।
घुमघाम सँगै किनेको भन्ने एउटा चिनो हुन्थ्यो नि।
यो सुरुङ पनि एकदम लामो रहेछ। साथीहरूलाई मैले योभन्दा पहिला भिडियोमा पनि अपलोड गरेको थिएँ, यो चाहिँ योङसानबाट यतापट्टि सरेको छ भनेर भनेको थिएँ।
यहाँ बस टर्मिनल
हजुर, यो चाहिँ नाखानाङ्ग इलेक्ट्रिक मल यतापट्टि देखाएको छ। यतापट्टि कता हो तपाईँहरू, छिटो आउनुहोस्, हिँड्न नसक्ने अनि छोडेर गयो भन्ने। लिफ्टको व्यवस्था पनि छ यहाँनिर। ल साथीहरू, ओ त्यहाँ पारि जानुपर्छ हामी, यो पारि ठाउँमा जानुपर्छ। यो पारि ठाउँमा जानलाई फेरि यतापट्टि टनेल छ।
यहाँनिर
दिदीहरू खै,
पछाडि आउनु भर्खर कहाँ
हामी चाहिँ योङसान पसल चाहन एउटा कम्प्युटर किन्नलाई जान लागेको हो। ए फेरि अर्को टनेल सुरुवात भयो, अर्को टनेल सुरुवात भयो। यो फेरि बिना छाप्राको डिजाइनवाला।
छाप्रै छ त्यो पनि डिजाइन रहेछ होला।
यहाँ तल पुरा पार्किङ देख्न सक्नुहुन्छ,
बिल्डिङ यता ठाडो खरिन्छ।
तर हामी अझ जानुपर्छ कुदेरै। जाऊँ दाइ।
यो पारीको पुरै छुछा रहेछ के अरे पार्किङ है,
योङसान
यो पुरा छुछा त रहेछ।
सुछाजाङ यो पहिलाको भन्दा एकदम सरेको छ साथीहरू।
चेन्ज भएको
यो तपाईँहरू मोबाइल, ल्यापटप यस्ता यस्ता किन्नको लागि घडी क्यामेराहरू किन्ने पसल एकदम सरेको छ साथीहरू।
घडी क्यामेरा
त्यही भएर यो टनेलबाट जाँदैछौँ हामी।
कहाँ हो भन्ने कुरो पनि पत्ता लगाउनु।
आज यामदाईको हस्पिटल हुनाले यामदाई आज आउनु भएन,
चलो बेलुका भेट्छौँ हामीलाई हामी।
हामी बेलुकी भेट्छौँ। यहीँ पार्किङ छ हेर्नु, यो गाडी पार्किङ।
त्यही त भन्दैछु, सुचाजङ रहेछ यो सबै।
यो सब यो कोरियाको प्रविधिले यस्तो बनाएको छ साथीहरू। ल हेर्नुहोस्, यहीँ पार्किङ छ।
तल पुरा रोड छ, माथि पार्किङ छ, त्यहीबाट मान्छे जाने छ, त्यता पनि पार्किङ छ।
यहाँ यत्रो ठुलो गाडी पार्किङ छ। यही बाटोबाट हामी पसलमा जानुपर्छ। ल हेर्नुहोस् साथीहरू,
पुरा पार्किङ छ।
अब हामी यतापट्टि जानुपर्छ।
पानी पऱ्यो, पानी पऱ्यो, यस्तो गऱ्यो
पानी पर्छ क्या हो?
पर्ला जस्तो भयो।
तपाईँहरू कता हो?
ठिकै भाइ, हिँड्दै हिँड्दै यहाँ कोरियामा घुम्दा
सरी
पानी पर्न लाग्यो, पानी पर्यो।
यो बाटोमा आएपछि हामी पारिपट्टि जानुपर्ने रहेछ।
यो
हामी यतापट्टिबाट आएको हो।
यो
नोटबुक कलेक्सन यो सबै अब यहाँबाट पुरा कम्प्युटर नोटकै ऊ हुन्छ यहाँ। अब हामी यो मार्टभित्र प्रवेश गऱ्यौँ, मार्केटभित्र।
नेपालमा बनाउन मिल्छ मिल्दैन, बिग्रिन्छ। जान्छ कसैले फोटो खिचेर लैजाने नि यहाँ यता फेरि आउनु पऱ्यो नानी।
दाइले दिनभरिको मार्केट त एउटै हातले उचाल्ने किन्नु भएछ बल्ल।
कति लाखको ह?
कति
नेपाली 1 लाखको पुगिसक्यो होला। नानी 80-90 त पुग्यो क्या।
दाइ तपाईँको नेपाली 1 लाखको सामान कति छ यसो उचाल्नु त, कति किलो छ?
3 किलो 2 2.5 3 किलो होला,
आइको
2.5 3 किलो त्यहाँ छैन।
यो पैसो भन्ने चिज त कहाँ जान्छ जान्छ कि होइन दाइ?
2.5 लाख 1 लाखको सामान पनि 2 किलो छैन भनेपछि कति होला?
बोटमा राखेर
यो चाहिँ गाडी पार्किङ व्यवस्थित, यो आफ्नो एरियामा बाहेक अरू ठाउँ पार्किङ गर्न पाइँदैन। यो पनि त्यहाँ पार्किङले दिएको नम्बर अनुसार हुने गर्छ। हामी चाहिँ यतिखेर
छौँ,
योङसान, हामी चाहिँ योङसानबाट बल्ल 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 पसल चारेर अनि अलिअलि अलिअलि हो कि हो कि जस्तो चाहिने सामान भेट्टाइयो होइन दाइ।
फर्किँदैछौँ। त्यो भेटेको थिएन, त्यो भेटेर फर्काउँदैछौँ।
अब चाहिँ हामी फर्किँदैछौँ। ल हिँड मलाई, हिँड मलाई। योङसान मार्केट आएर खुसी हुँदै हुनुहुन्छ दिदी त्यहाँ।
किनेको बारेमा
अर्को टनेलबाट हामी चाहिँ जाँदैछौँ नि त दाइ।
पार्किङ जाँदैछौँ। पारिपट्टि खेत रहेछ भाइ, बाँझै रहेछ खेत पनि, बाँझो खेत
यो अब हामी चाहिँ आकाशे पुलमा
नेपालको। यहाँको टनल
छौँ, टनेलमा छौँ, योङसान स्टेसन।
योङसान स्टेसन। हामीले थोडा बहुत सपिङ गरेर आएको अवस्था
हामी चाहिँ आज छुट्टीको दिन सामान्य छोटो मिठो सपिङ जस्तै थियो, अलिअलि चाहिने सामानहरू यसो खोज्न आएका थियौँ।
कति प्रकारको
भने जस्तो त पाइएन, तैपनि आजलाई यति गरौँ भनेर फर्किराखेको अवस्था छ।
आफूलाई चाहिने भयो।
पहिलाको भन्दा लोकेसन सरेको हुनाले अलिकति गाह्रो भयो एकछिन खोज्नलाई।
टनेलभित्रबाट अब चाहिँ यगमा जाँदैछौँ। मितिनीको जोडी जमिरहेछ जे होस्।
भाइ यो हेर न, यो दाना के को होला नि यस्तो?
हामी चाहिँ आफूले सामान नभेट्नसम्म हामी फुत्रु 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 हिँडिहालिन्छ त होइन। आफूले बास देखेको हुनु पऱ्यो, आफूले मनले खोजेको हुनु पऱ्यो, नभेट्नसम्म कुद्ने हो हामी त मजाले। हामी यो योङसान स्टेसनको अहिले चेन्ज भएको उसमा चाहिँ गइयो। पहिला चाहिँ यहीँभित्र थियो योङसान। गेट नम्बर 3बाट चाहिँ हामी
एकचोटि हिँड्दैछु।
निस्केर यहाँबाट हामी एक्जिट भएर उतापट्टि गएका थियौँ। उतापट्टि सरेको छ, यहाँबाट सिधै जानुपर्छ साथीहरू।
यहाँ माथिको सरेको होइन भाइ,
हजुर, हामी पहिला यहाँभित्र थियो नि त उतापट्टि। यो चाहिँ योङसान यग हो साथीहरू।
माथि जाने र भाइ,
केटिएक्सको पनि सबै टिकट पाइने हुनाले यहाँबाट एकदम भिड लाग्छ।
माथि जाने कता
नेपालको एयरपोर्टभन्दा ठुलो छ यो स्टेसन।
यहाँबाट होला नि, माथि जाने हेर्न जाने माथि यसो गएर हेर्ने
माथि हेर्न जाने अरे, त्यहाँ माथि जाने अरे।
के हेर्न जाने र त्यहाँ माथि? खानाको चिजहरू के सबै खानाको, त्यहाँभन्दा कपडाको यतापट्टि जाऊँ न।
यता यता कपडाको अरे त यता।
यता ट्रेन कोचमा जाने हो,
यो चाहिँ केटिएक्सको इन्फर्मेसन। केटिएक्स स्टेसनमा आफू अल्लामल्ल पऱ्यो भने यहाँबाट इन्फर्मेसनबाट जानकारी लिन सकिन्छ। यति भिड छ, सबै वेटिङमा हो। यो केटिएक्स ट्रेन चढ्नको लागि हो। अनि सपिङ गर्नेहरू पनि भिडभाड हुन्छ।
वेटिङमा बसिरहेको छौँ। यता माथि जाने छोरा छैन यता
यो योङसान यगको यो जो पहिला हामी मोबाइल, क्यामेरा यस्तो खालको इलेक्ट्रिक सामानहरू, टिभी, ट्याब्लेटहरू किनिन्थ्यो, त्यो ठाउँ अहिले यसरी चेन्ज भएर यस्तो भएको छ साथीहरू। तपाईँहरू नझुक्किनु होला। यहाँ चाहिँ छैन कुनै पनि सामान पहिलेको जस्तो इलेक्ट्रिक सामान छैन, केही छैन।
छाता हालेको यहाँनिर पानी आउला।
अहिले चाहिँ कपडादेखि लिएर हरेक कुराहरूको यो चेन्ज भएको छ साथीहरू। तपाईँहरू नझुक्किनु होला, अन्तै सरेको छ है।
माथि पनि यस्तै त होला नि,
माथि सबै यस्तै छ, खानेकुराहरू, सोफाहरू यस्तै यस्तै मात्रै छ। जाम दिदी, काम छैन यहाँ, काम छैन।
जाऊँ त
यो माथि छैन, माथि
माथि नि यस्तै हो, माथि नि यस्तै
माथि जाने अरे।
माथि गएर के गर्ने हो र?
यस्तै यस्तै
माथि त केही छैन कि, यस्तै हो खानेकुराहरू मात्रै हो। माथि जाने ठाउँ त छ उताबाट लेफ्टबाट,
खै।
केही छैन। यहाँ कपडाहरूदेखि लिएर अरू सोफा सेटहरू यताउति पाइयो भने माथिबाट ल्याउन सकिन्छ। यो ठाउँबाट चेन्ज भएको छ साथीहरू। यही ठाउँमा पाइन्थ्यो क्यामेरा, क्यामेराको सहित यही ठाउँमा पाइन्थ्यो, अहिले चाहिँ छैन। यस्तो त बनाएको छ, एकदम लोकेसनै चेन्ज भएको छ कि यस्तो। यहीँ थियो नि पुरै क्यामेराहरू यताउति त सबै यहीँ थियो।
घडी घडी क्यामेरा ल्यापटप जे नि पाउँछ नि।
यहाँ माथिबाट गएपछि सबै पाइन्थ्यो। तर साथीहरू कोही पनि नझुक्किनु होला भन्न चाहन्छु, यो योङसान यगमा पहिलाको जस्तो छैन।
सब चेन्ज भएको छ।
हामी यस्तो बिचमा छौँ यतिखेर, योङसान यगको
योङसान योगको बिचमा सेन्टर
बिचमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो पुरै पब्लिक, यो भनेको टाढा टाढा जानको लागि, केटिएक्स चढेर जानको लागि जमघट भएको यो पब्लिक देख्न सकिन्छ।
पब्लिक प्लेस
योङसान यग एकदम ठुलो छ, नेपालको एयरपोर्टभन्दा ठुलो होला होइन दिदी?
ठुलो छ।
बिचको गिटार नाचिराख्नु भएको जस्तो लाग्छ।
गाना बजिरह नि त।
अब हामी चाहिँ एक्जिट हुन्छौँ। यहाँ पैसा नतिरी जान्दिनँ होला रे।
तिर्नै पर्छ।
पैसा तिर्नुपर्छ,
दाइ म केपी ओलीको मान्छे पनि भन्नु न, जानिदिन्छ कि?
खै त्यति गएको मान्छे जान्दैन, कहाँ
दाइ म यता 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 यताबाट दिदी
त्यसै जानिदिन्छ कि यताबाट हो।
प्रचण्डको मान्छे पनि त्यत्तिकै जान्दै भन्नु न।
रातो बोलेको
कार्ड के भयो? कसैले र
म रवि लामिछानेको मान्छे हो, जान्दै भन्नु कि त्यत्तिकै? रवि लामिछानेको मान्छे भन्दा पनि जान्दैन।
मानेन।
मान्दै मानेन।
हुन्न, कार्ड हालिहाल हुन्छ के है।
केपी ओलीको मान्छे पनि भनेको मलाई पनि जान्दैन। दाइ यता 6 नम्बरबाट दाइ।
उनीहरूको आफ्नो आफ्नो पार्टीलाई दिनुहुन्छ। हामी त्यो लामिछाने भने रवि लामिछाने भने दिन्न, मानेन।
हामी अब तुङदेमुनतिरको यात्रा छौँ। अब हामी ट्रेन वेटिङको लागि 6 नम्बर ट्र्याकमा जाँदैछौँ।
हामी घरको तर्फ जाँदैछौँ, घरको तर्फ।
दाइ आयो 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 आयो, ए रेल आएको छ है। पाल्ली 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 रेल आएर चाहिँ अब ढोका खुल्दैछ। हामी यहाँ बसिन्छ। आउनु आउनु, ल ल बस्नु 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 बस्नु, यता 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 बस्नु
यता यता।
त्यो बुढाबुढी बस्नु
बस्नु बस्नु। पैसा तिरेर आएर नि बस्नु नपाइने। बस्नु दाइ, उता जाऊँ। बस्नु बस्नु दाइ बस्नु, म उता बस्छु। योङसानबाट हिँडिराखेको अवस्था हो हामी। अब हामी उत्रिने बेला भयो नि त।
हो।
अब हामीलाई पैसा असुल भइसक्यो दाइ।
पैसा असुल भयो, तिरेको पैसा असुल भयो।
अब जा
अब निस्केर जाऊ भन्न लाग्यो।
आराम लागिरहेछ। पैसा तिरेर नि बस्न पाइन्न कोही ठाउँ ती।
25년 전통 동대문역 인어탄 드시러 가실 분은 동대문역 1번 출구로 나가시기 바랍니다.
असुल भयो, निकालिदिन्छु नि।
ल जाऊँ है, आउनुहोस्। आजको घुमघाम सकियो नि त? आजको घुमघाम सकियो।
यो भाइ, यो 3 नम्बर यही हो, 2 नम्बर यही हो, 5 नम्बर यही हो।
फाइनल्ली हामी तुङदेमुन स्टेसन आइसक्यौँ। यसरी हाम्रो आज योङसाङदेखि तुङदेमुनको यात्रा सकियो नि त दाइ।
सफल भयो, यो सफल भयो यात्रा अहिलेसम्मको।
बर्गर ल्याबोरेटरीमा
बेलामा पऱ्यो।
बिहान हो।
हामी चाहिँ खाजा खाँदै हो, खाजा खानाको तयारीमा हो। तपाईँ त बिन्दास पारामा बसिदिनु खाजा।
आज सबै गीत रमाइलो। अब यो हाम्रो लास्ट टाइम भयो।
होइन, साँच्चीकै जाने प्लान बनाएको कि कसरी?
बर्गर भन्ने चिज खान लागेको।
अनि कि ट्राभल डकुमेन्ट बनायो कि कसरी? हजुर, कसरी बनायो त्यो?
फाइनली रेडी भइसकेको छ हाम्रो यो बर्गर भन्ने चिज।
यहाँ चाहिँ फर्स्टचोटि आएको कि पहिला नै
आज
नास्ता खाने चाहिँ
आइसक्यो?
सम्झना बिर्सना
सम्झना बिर्सना साला।
यो चाखेर हेर्नु, यो चाहिँ राम्रो
हो दिरे, ल खानुहोस् है बर्गर।
हजुर,
चाहिँ खान्छ बर्गर।
केएफसीमा नि खान्छ।
ल
म्याकडोनल्ड,
250भन्दा यतापट्टि क्या, 9 नम्बर गेटको 8 नम्बर गेटको अगाडि के।
म्याकडोनल्ड हो क्या त्यो, म्याकडोनल्ड हो।
हो त्यही
मैले प्याक गरेर लिएर गएको, राम्रो लागेन।
हो र।
यो चाहिँ अब हामी सुरु गर्छौँ। ल ल ल ल ल सुरु गर्नु। यो चिप्स, फिङ्गर चिप्स।
ल हेर, विकास भएको देश। पालको छ यसको सुँगुरको।
बसको है।
खै अर्को?
ऊ के अरे यो
हो त, यो खै
मितिनीलाई पनि पुरा सेवा सुविधासहित छ।
म मात्रै होला बिमारी, अरू सबै ठिक छ।
म पनि त्यस्तै हो, यहाँ खटाएर हिँड्ने।
ओ दिदी, आराम दिदी, आफ्नै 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 धुनमा उल्टो छ नि।
यो विकास भएको ढिलो लाग्छ।
अब हामी खाइन्छ बर्गर।
के छ?
म प्याकिङ गरेर पनि लिएर जान्छु यहाँबाट, जहिले नि खाने यहाँ।
यहाँ हामीले कहिले पहिलोचोटि हो, यहाँ चाहिँ खाएनौँ है।
खाएर हेर्नु, चिकनको चाहिँ एकदम आफूलाई मिल्ने खालको हुन्छ कि।
ऊ परकोमा खाइन्छ, यहाँ खाइन्छ।
जेरो कोला त मिठो हुँदो रहेछ त कहिलेकाहीँ त।
ल
खम्बे
ल ल, खम्बे गर ल।
सम्झना बिर्सना खम्बे
खाँदै खाँदै
सम्झना कस्तो मिलेको आज सम्झना।
आएको
ल सुरु गरौँ ल। कहाँ गयो तिनीहरू?
पछाडि हामी फेरि तुङदेमुन सिजाङभित्र पसेका छौँ हामी फेरि। दाइको हल्का अझ सपिङ बाँकी छ नि त।
अनि त्यही सपिङ यसो हेरौँ भनेर
यो योङसानबाट आइयो, बर्गर सर्गर खाइयो,
फेरि यतातिर लाग्यो।
याम दाइलाई पनि भेटियो, पानीले पनि भेटायो।
यहाँ त सँगसँगै पानी यहाँ आएछ क्या।
ल हेर्नु, लेडिजहरूको मात्रै, केटाहरूको त केही झुन्ना छैन त यहाँ त।
Ladies ladies, ए छिटो खाजा, छिटो खाजा रे छिटो।
यो चाहिँ तुङदेमुनको हामी चाहिँ एडिडास सोरुमभित्र जानलाई तयार गरिरहेका छौँ। हरेक सामानहरू पाइन्छ
Please enjoy shopping today at Doota.
तुङदेमुनको। हामी एडिडास कम्पनीमा जाँदैछौँ।
Thank you. 二楼有顾客服务台、婴儿车租借处及退税服务台。
यो चाहिँ सपिङ सेन्टरतिर हो साथीहरू।
地下一楼有银行，可根据客户的需要方便使用。祝您今天也购物愉快。我们东塔将为了给您提供最好的服务，竭尽全力。谢谢。
हामी चाहिँ अब हामी चाहिँ के हेर्दैछौँ भनेपछि एडिडासको जुत्ता हेर्छौँ पहिला।
यहाँ
यो हामी तुङदेमुनको यो डोटाको छियामा छौँ। एडिडासको
लैदिन्छ अनि खान्छ।
सोरुममा हामी आएको छौँ।
यो राम्रो गरेको
हाम्रो श्री दाईको हल्का
यो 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 दुइटा
सेतो भयो अरे क्या धेरै,
सनमुल छाँट्दै हुनुहुन्छ कसैलाई।
धेरै सेतो भयो अरे क्या फेरि।
यो अलिक धेरै सेतो भन्नुभयो भने
ए यो
यो डिजाइन त यो कता यस्तो
ए खुट्टालाई यो कभर फिक्स गर्नुभयो नि त।
ए फिक्स भयो।
उहाँ उता दिन्छ।
ल
त्यही ल भने
त्यो व्यक्तिलाई
एडिडास कम्पनीको एउटा भ्याट्ट हान्ने यो एडिडास कम्पनीमा
जानु।
भ्याट्टा हान्न कान्छ तपाईँ भ्याट्टा लैजानु एकचोटि।
आएको।
एक 1,10,000।
यो जग्गा खप्छ नि यो त। ए राम्रो नि त,
राम्रो लैजानु एकचोटि।
यो पनि मगाउनु त्योभन्दा यो मगाउनु है।
दाइले फेरि यो हेर्न लाउनु भएको छ नि त।
यो र उसमा चाहिँ नाइक अलिक फरक हुन्छ कि रेट।
जाने हुन्छ जाने
दिदी तपाईँले के लैजाने हो?
मैले मलाई त खै
त्यही हेरौँ, त्यही
खतरनाक खाले दाइले जुत्ता किन्ने भएपछि तपाईँले
त्यही हेर्ने रहेछ छ। सेम दिन भन्नु नि त फेरि।
सेम नलाने, अर्को लाने।